कस्तो भाग्य मेरो, सधैँ श्रीमतीको हेला सहेर बाँच्नुपर्ने। मैले घर जाउँ भने पनि घर नभएको मान्छे होइन, तर कुन मुखले जानु? ए भगवान्, एउटा सन्तान पनि भएन हाम्रो। कसरी बाँच्नु मैले, कसरी बाँच्नु, को भनेर बाँच्नु मैले?
बाबा बाबा, मलाई धेरै खेलाउन किन्नु न।
बाबा, बाबासँग अहिले पैसा छैन नि त, पैसा भएपछि किनिदिन्छु हस्।
बाबा बाबा, मम्मीले तपाईँलाई कति हेला गर्छ है। म ठुलो भएपछि तपाईँलाई धेरै पैसा कमाएर राख्न दिन्छु नि।
मलाई पैसा चाहिँदैन बाबा, धेरै पैसा कमाएर मम्मीलाई राख्नु देऊ हस्। मलाई त तिमीहरूको माया भए पुग्छ। म तिमीहरूकै मायाको लागि त आफ्नो घर छोडेर यहाँ बसिरहेको छु।
बाबा बाबा, तपाईँलाई मम्मीले मामा घरमा बस्यो भनेर नोकर जस्तै गर्छन् है।
हे लाटा, तेरो मम्मीको बानी नै त्यस्तै हो।
बाबा बाबा, तपाईँ चिन्ता नलिनु, म ठुलो भएपछि मम्मीलाई सम्झाएर सबै ठिक हुन्छ।
नमस्कार नेताज्यू।
नमस्कार नमस्कार नमस्कार। ओहो, तपाईँ त झन्झन बुढी देखिनु पर्ने बेलामा झनै तरुनी पो देखिनु भयो त।
कहाँ म बुढी भएको छु र? म त बुढाभन्दा 10 वर्षले कान्छी छु नि। फेरि मैले ग्याल ग्याली छोराछोरी पनि पाएको होइन, एउटा मात्रै छोरो। हजुरको आँखामा पनि पावरवाला चस्मा लाउनु पर्ने भएछ।
त्यसो होइन क्या भाउजू, तपाईँ जति उमेर ढल्किँदै ढल्किँदै गयो त्यति राम्री हुँदै आउनु भएको छ। यसको राज के होला भाउजू? तपाईँको उमेरका सबैको गाला चाउरी परिसक्यो, तपाईँ भने धपधप्ती।
अब अरूले जस्तो घुमफिर गरेर मिठो मसिनो खाएको पनि होइन, फेरि शरीर मेन्टेन गरेको पनि होइन, र दाल भात तरकारी खायो, घरको धन्दा गर्यो, मनमा सन्तोष भएपछि सबै कुरो ठिक हुँदो रहेछ क्या।
मनमा सन्तोक रे? किन, छोरो विदेशबाट आयो के हो?
होइन, आएको होइन, आजकल बुहारीले आफै काम गर्न थालेकी छे र पहिलाभन्दा हामीलाई सुख पनि भएको छ।
अनि हो र, काम गर्न थाल्छिन्। अनि हेर्नुहोस् भाउजू, बुहारी पनि ठाडै बसिन्, छोरो पनि विदेश गइहाल्यो, छोरो पनि नआउने भयो। अब एउटा धर्मपुत्र खोजेर घरमा ल्याएर राख्नुहोस्।
गुड, बुहारीलाई पनि साथी हो नि, फेरि तपाईँलाई बुढेसकालको सहारा पनि हुने, फेरि नाति नातिनाको मुख हेर्नु पर्यो नि।
समाज सुधार्ने नेता भएर पनि किन यस्तो बोलेको होला? एक दिन त पक्कै मेरो छोरा आउला नि, किन आश मार्नु?
कहिले 7 वर्षपछि बुहारी पहिला गइसकेपछि तपाईँलाई चाहिँ लोग्ने चाहिने, उसलाई चाहिँ लोग्ने नचाहिने? तपाईँ आफै दाइलाई भनेर बरु अर्को छोरो पाउने सुरु गर्ने हो कि क्या हो भाउजू? उमेर ढल्किसकेपछि बच्चा नहुनु पनि सक्छ नि।
ठिक भन्नु यसले, आँट्नुहोस् न त भाउजू, बिग्रेको केही छैन क्यारे।
छि, तपाईँहरू पनि बोल्न पायो भने जे पाइ त्यही बोल्ने, खै छोड्नुहोस्।
धन्न उनकी बुहारी सोझी भएर अरूकी बुहारी भएर कठा पहिलो गइसक्थ्यो अहिलेसम्म।
साँप पनि नमर्ने, लट्ठी पनि नभाँचिने, तँलाई एउटा उपाय सिकाइदिउँ त।
कस्तो उपाय भन्नुहोस् न हजुर?
त्यसको बुहारीलाई महिनामा 10 दिन मेरोमा पार्ट टाइम जब गर्छ कि भन्दैन, तै मान्छे कि।
छि छि छि, हजुर पनि जति भयो नपुग्ने, कति चुम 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 गरे, कसैले फसाएर हजुरलाई पनि जेल लगेर जाग्दैलान्।
डर त त्यता पनि छ नि, तर यो मनको रहरले मरै मान्दैन, के गर्ने?
ल बुढी, म मर्निङमा गएँ।
के को मर्निङ वाक नि? मैले तिमीलाई मर्निङ वाक बन्द भनेको होइन, ज्यान त ठिक छ त।
हे भगवान्, मेरो मर्निङ वाकले तिमीलाई के गर्यो?
किन नगर्नु नि? यहाँबाट मर्निङ वाकको न्यु उहाँ गएर कुन चाहिँ नक्खर मौलीसँग मस्किँदै कुदौला भने होला होइन?
हे तेरी, कोसँग कुरा गर्नु, सबै आफ्नो तालमा हुन्छन्। फेरि दौडँदा श्वास हुँदैन।
आजकलका मर्निङ वाक सब डेटिङ वाक भइसके। घरमा आँखा छल्ने, आफ्नो काम बनाएर आउने। मलाई थाहा छैन र यस्ता कुरा म बुझ्दिनँ।
यो तिमीले के भन्न खोज्या?
यो त फेसन हो आजकल, लभ गर्ने बाटो।
भो त अब तिमी यस्तो तालले कसरी नेता बन्छौ क्या? मर्निङ वाकले सबै रोग ठिक हुन्छ त?
ल ठिक छ, अरू रोग नघटे पनि पेट र वेट त घट्नु पर्यो नि। दौडिने जतिको पेट बढ्या बढै छ, यी हामी जस्तो हुनु पर्यो, जति खाए पनि पेटै नलाग्ने।
तिमीसँग त कुरा गरेरै नसकिनु भयो क्या। छोड अब, फर्केर फेरि अफिस जाने ढिलो हुन्छ मलाई।
जाने हो भने पनि एकछिन पख।
कसको फोन आयो? हेलो, ए बुहारी नानी, किन के भयो बुहारी नानी?
हेलो, तपाईँकी श्रीमती आज मर्निङ वाक जान्छन् कि जान्नन्?
खै हिजो अलि बढी भयो जस्तो घुर घुर घुरेर सुतिरहेछ अनुहार नपारी।
ल ठिक छ, आइन्दा बुढीलाई मर्निङ वाक पठाउने होइन, आफू पनि जाने होइन। मर्निङ वाक स्वास्थ्यको लागि हानिकारक छ।
के भने यो केही बुझेन नारायण, फोन पनि राखिदियो।
ल ठिक छ, आजलाई जाने, तर त्यहाँ दायाँ बायाँ केही गर्ने होइन नि।
यो एकल फोनमै कसरी कुरा मिल्यो? यो दायाँ बायाँ भने के हो बुढी? म त मर्निङ वाक पो जानलाई, कुनै रेड लाइट एरिया जानलाई त होइन।
बल्ल ढुक्क भयो। त्यो नक्कली चाहिँ गएकी भए त्यसले त फस्लाङ फुस्लुङ पारेर मेरो बुढोलाई फसाइहाल्थ्यो नि।
बाबु, ए बाबु नमस्कार।
भाउजू नमस्कार। ए तपाईँ मेरो बुढीलाई मर्निङ वाक जानु भन्न आउनु भएको होला। मेरो श्रीमती त मरे पनि मर्निङ वाक जान्न। मर्निङ वाक भनेको स्वास्थ्यको लागि पनि घरको लागि दुइटैको लागि हानिकारक रहेछ नि त।
बाबु पनि कस्तो कुरा गरेको, म त्यो मर्निङ वाक जान भनेर भनेर आएको हो र तपाईँको बुढीसँग जरुरी सल्लाह गर्न आएको।
कस्तो सल्लाह? वाइन खाने सल्लाह? वाइन खाँदाखेरि राम्रो हुन्छ कि नराम्रो हुन्छ कि भनेर तपाईँ त्यही सल्लाह गरेर आएको? यदि तपाईँ तपाईँको श्रीमानलाई एसपी बनाउन चाहनुहुन्छ भने कहिलेकाहीँ खाँदा हुन्छ, तर धेरै र सधैँ खाँदाखेरि चाहिँ यसले हानि गर्छ। तर थोरै खाँदाखेरि चाहिँ फाइदै हुन्छ। मैले पनि हिजो अलिकति स्वास्थ्य पारिदिएको थिएँ, बुझ्नुभयो?
म गर्छु आग्राको कुरा, तपाईँ गर्नुहुन्छ गाग्राको कुरा। मैले उषालाई खोजेको के, खै उषा कहाँ छिन्? जरुरी काम छ।
महारानी अहिले शुक्ला भइसकेको छ, बोलाउन मिल्दैन। यदि बोलाए कि लात्ती खाइन्छ। लात्ती खान मन छ? जानुस् बोलाउनुहोस्।
हे भगवान, कति सुतिरहेको होला यति माथि घाम आउँदासम्म। अब साँझ आम भने महारानी टन्न भएर छोइ नसक्नु हुने होला। अब बिहान आएको त्यही कुरा सल्लाह गर्छु भनेर।
हिजोबाट बन्द छ, तपाईँलाई थाहा छ कुकुरले उखानो छोड्नु र मान्छेले रक्सी छोड्नु एउटै हो। तर कुन दिनबाट यिनले फेरि सुरु गर्छिन् त्यो चाहिँ मलाई थाहा छैन।
सुन्नु न बाबु, महिला समूहबाट 15,000 जति ऋण लिन लागेको, उषा जवानी बस्छिन् कि भनेर के।
जवानी बस्ने कुराको त चिन्तै नगर्नुहोस्, पक्का बोल्न भाउजू। उहाँले रक्सी खानामा त कतिको जवानी बस्नु भएको छ म तिर्छु भनेर। अब कुन दिनदेखि ती रक्सीवाला साहुहरू घरमै आउनु बिर्सिन भाउजू, बुझ्नुभयो? तपाईँ ढुक्क भएर जानुहोस्, तपाईँको जवानी यिनी सहिलोसँग बस्छिन्। ल ल भाउजू, तपाईँ ढुक्क भएर जानुहोस्। महारानी उठेपछि म तपाईँको घरमै पठाइदिउँला। हस्।
ए बाबु, एउटा कुरा सोधौँ, तपाईँको सन्तान किन नभएको?
सुन्नु न।
तपाईँबाट नभएको कि उषाबाट नभएको?
खै भाउजू, अब मैले बाहिरतिर चेक गर्न मौका पाएको छैन। अब उनले चेक गरेन भने आजसम्म उनी गर्भवती भएको छैन।
मतलब बुझिन त।
भाउजू, अब एउटा यसो गर्लफ्रेन्ड बनाउनु पाए भए यसो चेक गर्नुहुन्थ्यो मैले। अब सन्तान मैबाट नभएको हो कि भन्ने कुरा म कन्फ्युजमा परिरहेको।
अब के कुरा गरेको के त्यस्तो?
अब चेक गर्ने राम्रो तरिका नै यही हो कि भाउजू, बरु बुढीले बोयफ्रेन्ड बनाएर चेक गरे नि हुन्थ्यो नि। आज यो कुरा चाहिँ घरमा सल्लाह गर्नुपर्ने होला।
हे भगवान, तपाईँलाई लाटो भनौँ कि बाटो भनौँ? मैले त अस्पताल गएर राम्रोसित चेक गराउनु भनेको पो हो त।
तिनीहरू सबै पनि हच्चामा भन्ने हुन् भाउजू। अब ममा खराबी छ कि मेरो बुढीमा खराबी छ कि त्यो औषधि लेखेर मात्रै थाहा हुन्छ भाउजू। तिनीहरूले टन्न फिस लिएर हामीलाई मुर्गा मात्रै बनाउने हो। अब धामी झाँक्री पनि देखाएकै हो, तिनवटा तिनवटा बोको काटेको हो, कुखुरा पनि काटेकै हो। अब जति नै गर्दा नि केही उपाय लागेन। अन्तिम उपाय त्यही हो भाउजू मैले भनेको। त्यसपछि दुधको दुध पानीको पानी छलङ्गै हुन्छ। ल
घरमा श्रीमान कराउने बेला भइसक्यो, वाइघात कुरा गर्ने। जान्छु म त।
ए भाउजू, ए भाउजू, मेरो कुरै सकेको छैन कि होइन? तपाईँको एउटा मात्र सन्तान कसरी भयो भने दुइटा किन भएन के?
आइ, तपाईँलाई यो गाउँमा नयाँ देख्दैछु नि त, अनि किन स्वदेश फर्किनु भयो त?
कम्पनी पनि बन्द भयो, पढाइ पनि सकियो, त्यही भएर आएको। खै यहाँ त के भने जस्तो जाइ पनि पाइँदो रहेछ।
पाइन्छ हजुर, अलि राम्रो मान्छेको सङ्गत गर्नु पऱ्यो नि।
आफूले चिनी जानेको कोही छैन, कसलाई दिन्छ र खै।
यसो मर्निङ वाकमा भेट्दै गरौँ। बाई the way, म आकाश,
म मोनिका, अहिले म चाहिँ बेरोजगार छु।
म सरकारी कार्यालयमा नासुमा कार्यरत छु।
Oh great job, I like government job.
Morning walk गर्दा गर्दै वाक्क भयो, ऊ त्यहाँ कफी पिएर गफ गरौँ न, हुन्न?
मसँग आधी घन्टा मात्रै टाइम छ, तर तपाईँसँग मिलेर एकदम खुसी लाग्यो। जाउँ न त कफी खाँदै गफ गरौँ।
ओके जाउँ।
मोनिका, अब तिमी मर्निङ वाक हिँड्न छोड,
किन?
किनभने तिमी ठिक छौ, तिमीलाई कुनै सुगर, प्रेसर, कोलेस्ट्रोल छ जस्तो लाग्दैन मलाई।
अह छैन।
त्यसो भए झन् दौडिनै हुन्न, मैले जस्तो छतमै एक्सर्साइज गर, मर्निङ वाक त झन् गर्दै नगर।
यो मर्निङ वाक मेरो रेगुलर एक्सर्साइज हो क्या, यसले तिमीलाई के डिस्टर्ब गर्यो?
मलाई नगरे नि तिमीलाई गर्दैछ क्या, मेरो मात्र बिहान बिहान चिसो लाग्ला भनेको क्या।
किन र? तिमी डक्टर हो र?
डक्टर नै सम्झ, बरु तिमी नदौड, तिम्रो सट्टा म दौडिउँला। कति किलोमिटर दौडिनु पर्यो? 100 किलोमिटर?
तिमीले दौडेर मलाई हुने हो र?
किन हुन्न? तिम्रो सबै गाह्रो काम मैले गर्नुहुन्छ, तिम्रो लुगा धोइदिनु हुन्छ, दौडिन मैले हुन्न?
भनेपछि मेरो त्यति धेरै फिकर छ है तिमीलाई।
हो त,
त्यसो भए एक्सर्साइज नै गर्ने भए भोलि बिहान मेरो घरमा आऊ, अलिकति काउली बारी खनिदेऊ नि त।
नो प्रब्लम। तर तिमी मर्निङ वाक नगरेर मेरो अगाडि बस्नुपर्छ, जति भन्छौ त्यति काम गरिदिन्छु।
पक्का नि? भोलि पक्का आउँछौ नि?
हेर, मर्दले बोलेपछि बोल्यो, म गर्छु भनेपछि गर्छु गर्छु। ल अहिलेलाई म जान्छु, see you tomorrow on the spot.
1000 रुपियाँ दिएर भोलि काउली बारी खन्नलाई खेतालो बोलाएको थियो, अब बाला भनेर फर्काइदिन्छु। यसले गरेर मेरो 1000 रुपियाँ बच्ने हो।
बुहारी, मैले तिमीलाई एउटा कुरा सोध्न थियो, तर कहाँबाट सोधौँ, अन्यलमा छु म।
कस्तो कुरा आमा?
होइन, त्यस्तो केही भएको छैन। किन किन मैले अहिले आफूलाई धेरै स्वार्थी ठानेको छु।
कसरी आज अचानक?
तिम्रो यस्तो कलकलाउँदो जवानी छ, बिहे गर्ने बित्तिकै छोरो विदेश गयो र फेरि मोरे बाँचेको अत्तो पत्तो छैन।
मैले त आस मारेको छैन, हजुर किन यस्तो कुरा गर्दै हुनुहुन्छ? सायद कुनै परिवर्तन पर्नु भएर हो कि?
अह, म त पत्याउँदिनँ, त्यसले हाम्रो माया मारेकै हुन सक्दैन। कुनै न कुनै कारणले परिवर्तन भएको हुन सक्छ कि यो जीवितै छैन। यो हाम्रो माया चटक्क मारेर बस्ने मान्छे पनि होइन, मलाई विश्वास छ।
त्यसो नभन्नुहोस्, म कसरी कटाउन सक्छु उहाँ बिनाको यति लामो जिन्दगी?
त्यसैले त भन्दैछु, अब तिमी बिहे गर।
छि आमा, तपाईँ पागल त हुन लाउनु भएन, यो कस्तो कुरा गर्दै हुनुहुन्छ?
हो, म ठिक भन्दैछु। आफूभन्दा 15 वर्ष बुढो उमेरको श्रीमानसँग बुढेसकालमा बिहा गर्नाले एउटा मात्रै छोरो भयो, अर्को पाउने रहर हुँदा हुँदै पाउन सकिनँ। भन्छन् नि अरूले त, एउटा आँखो के आँखो, फुटी सरी भयो गयो। त्यसैले म भन्छु बुहारी, तिमीले अर्को बिहे गर। अब फोन सम्पर्कमै नआएपछि कुर्नुको कुनै अर्थ छैन।
म उहाँलाई कुर्न बाहेक अरू के गर्न सक्छु र आमा? पाले पुण्य मरे पाप भनेर हजुरको पोल्टामा बाबा आमाले दिनुभएको छ। चाहे जस्तो सुकै सङ्घर्ष गर्न परोस् आमा, तर म यही घरमा मर्छु।
अह, हुँदैन। मैले तिमीलाई बुहारी होइन छोरी सम्झेर भनेको छु। तिम्रो लामो जिन्दगी छ। यसरी बस्यौ भने न त लोग्नेको माया पाउँछौ, न त सन्तानको मुख हेर्न पाउँछौ। सबैले अपुत्री भन्छन् र बाँझी भन्छन् र यो समाजले तिमीलाई बाँच्न दिँदैन।
त्यसो त साथी र माइतीहरूले पनि कुरा नकाटेको कहाँ छ र? कुदृष्टि लगाउने र फकाउने धेरै आए, तर म अडिग छु र अडिग नै रहनेछु।
तिमीले आजबाट हाम्रो चिन्ता छोड, आफ्नो विचार गर। तिमीलाई मैले यही घरबाट राम्रो केटा खोजेर बिहे गरिदिन्छु। यो मेरो अन्तिम निर्णय हो। यदि तिमीले सत्ता सासु सम्झेको छौ भने तिमीले आफूले विचार गर।
हे भगवान, यो कस्तो धर्म सङ्कटमा पार्नुभयो। सासूको सल्लाह पनि गलत होइन, जो भनेर आएको उसको पनि अत्तो पत्तो छैन। म कसको लागि बाँचौँ?
अनि के छ त नि खबर?
ओ साली, कति बिजी हो यहाँ आऊ एकछिन बस।
एकछिन है, म एकछिनमा फोन गर्छु।
कति बिजी हो तिमी?
हजुर भेना भन्नुहोस् न।
के तिमीलाई जागिर चाहिएको छ अरे हो?
हो नि, राम्रो जागिर पाए खाने भनेको, भने जस्तो पाइँदैन खै।
अनि म तिमीलाई एउटा राम्रो जागिर दिन्छु, खान्छौ त?
तपाईँले जागिर खोजिदिने मलाई?
के कुरा गर्नु, मै दिने हो जागिर तिमीलाई, खान्छौ? काम चाहिँ अलिक गोप्य छ कि।
गोप्य मतलब के हो गोप्य? खुलस्त भन्नुहोस् न। अनि तलब चाहिँ कति हो, के काम हो?
तलब चाहिँ एकचोटिको 10,000 आउँछ।
के अरे एकचोटिको 10,000 रे? भन्नु खोजेको चाहिँ के? खुलस्त भन्नुहोस् त।
भनौँ त भनौँ। अब कुरो खास साली के भने नि, अब मेरो विवाहको 10 वर्ष भयो, तर मेरो बच्चै भएन कि।
मैले गर्ने कामसित त्यसको के मतलब छ?
कुरा के हो भने नि साली, मैले अब लाजै पचाएर पनि लाजै नमानेर पनि स्त्री रोगदेखि लिएर धेरै लेडिज डक्टरहरूसँग मैले जचाएँ, तर मेरो बच्चै भएन कि।
बुढीको खराबी हो कि? बुढीलाई चेक गराउनु भएन?
अब तिम्रो दिदी अथवा मेरो बुढीले पनि लाजै नमानी धेरै डाक्टर साहबहरूलाई जचाए कि, तैपनि बच्चै भएन।
अनि मेरो जब भनेको चाहिँ
अब हेर साली, अब ढाँटेर के कुरा होइन, मसँग चाहिँ 100% बच्चा हुन्छ कि। मलाई त शङ्का त्यही डक्टरमाथि लागिरहेको छ कि, तिनीहरूले मलाई राम्रोसँग जाँच्नै जानेनन्।
यसमा मैले के गर्न सक्छु?
अब के कुरा भने नि, अब जे गर्न सक्छु अब साली तिमीले मात्रै गर्न सक्छौ, बुझ्यौ?
सिधा भन्नुहोस्, कुरा के हो?
अब वास्तवमा कुरा के हो भने नि, मबाट बच्चा हुन्छ कि हुँदैन अब तिमी र म मिलेर टेस्ट गर्नु पऱ्यो कि साली।
सपोर्ट गरिरहेकै छु त।
अब बुढीबाट त भएन भएन, अब तिमीबाट हुन्छ कि भनेर एकचोटि मैले चेक गरौँ भने हो कि साली।
के अरे के अरे के अरे फेरि भन्नुहोस् त।
अब तिमी आफ्नै साली हो होइन, तिमीलाई म एक पटकको 10,000 दिन्छु ल।
ए कुरा त्यसो पो, मेरो जागिर यही हो। मलाई तपाईँको कुरा मन पर्यो, तर कसरी भनौँ, अलि लाज लाग्यो कि मलाई। आँखा चिम्मा गर्नुहोस् त।
आचिम गर्नु पर्यो।
हेन आमालाई पुग्यो कि अलि दिउँ?
भयो साली भयो,
कस्तो कस्तो पातेको बुढाहरू छ नि यो गाउँमा त, छ्या।
तपाईँले त 6 महिनापछि भेट्ने कुरा गर्दै हुनुहुन्थ्यो, तर फेरि आज अचानक
कुरा त्यस्तै पर्यो हजुर। मैले तपाईँलाई धेरै दिन भ्रममा राख्न चाहिनँ।
भ्रम? कस्तो भ्रम?
तपाईँले म प्रति गर्नुभएको सहयोगले गर्दा कता कता तपाईँ म प्रति आकर्षण भयो कि भन्ने महसुस हुन्छ।
वास्तवमा तपाईँसँगको पहिलो भिडियो कलमै म तपाईँको दिवाना भइसकेको थिएँ। मैले जस्तो आफू दुःखी छु तपाईँमा पनि त्यही भेटेँ। र फेसबुकमा मान्छेहरू फटा गर्छन्, अरूलाई ब्ल्याकमेल गर्छन्, झुक्काउँछन् भन्ने लाग्थ्यो। मैले तपाईँमा त्यो देखिनँ। त्यसैले म तपाईँप्रति दिनानुदिन आकर्षित हुँदै गएँ। मलाई लाग्यो तपाईँले मलाई ब्ल्याकमेल गर्नुहुन्न, तपाईँले मलाई धोका पनि दिनुहुन्न।
तपाईँ अझै भ्रममा हुनुहुन्छ। मेरो उहाँसँग डिभोर्स भएको छैन। यो सिन्दुर र यो पोते उहाँकै हो। म सासू ससुरासँग बस्छु।
फरक के नै पर्छ र? यो त नारीको पहिचान हो। यदि तपाईँको श्रीमानसँग राम्रो सम्बन्ध छ भने म त्यसको बाधक होइन, तर यदि होइन, तपाईँको अघि पछि कोही छैन भने मेरो पनि अघि पछि कोही छैन। म सधैँ फेसबुकमा तपाईँको बाटो हेरिरहनेछु, कुरिरहनेछु।
तपाईँ जस्तो असल मित्र पाउनु मेरो सौभाग्य हो। तर यो हाम्रो सम्बन्ध म यहीँ रोक्न चाहन्छु। कुरा रह्यो 15,000को। मलाई 2 महिनाको मौका दिनुहोस्, म त्यो पैसा तपाईँलाई फिर्ता गर्छु, ज्यामी काम गरेर भए पनि।
मैले तपाईँलाई कुनै लोभ लालच र स्वार्थमा पैसा दिएको होइन। मैले त एउटा फेसबुकको मित्रलाई दुःख पर्दा सहयोग गरेको हुँ। कुरा रह्यो पैसा तिर्ने, जुन दिन मलाई साँच्चीकै दुःख पर्छ नि त्यो दिन म आफै मुख फोरेर तपाईँसँग पैसा मागौँला, तपाईँले पिर नगर्नुहोला।
हेर्नुहोस्, मैले तपाईँलाई एकदम राम्रो मान्छे ठानेको छु। मलाई केही दिनको समय दिनुहोस्। मलाई गलत नसम्झनु होला। अझै मैले केही दिन कसैको प्रतीक्षा गर्नु छ।
अच्छा, तपाईँ कसैको प्रतीक्षा गरिरहनु भएको छ भने मेरो पनि भन्नु केही छैन, तर जुन दिन तपाईँको प्रतीक्षाको घडी समाप्त हुन्छ नि त्यो दिन यो सेवकलाई सम्झनु होला। म सधैँ तपाईँको उत्तरको बाटो हेरेर कुरिरहनेछु।
तपाईँले म जस्तो हजारौँ पाउनुहुन्छ। बिन्ती छ, तपाईँ आफ्नो जिन्दगी आफ्नै तरिकाले जिउनुहोस्।
हजारौँ त पाउन पक्कै सकौँला, तर तपाईँ जस्तो चाहिँ पक्कै होइन। जिन्दगीको यत्रो वसन्त त एक्लै कटाएँ, अब 2-4 वर्ष कुर्नलाई मलाई के गाह्रो, म कुरिरहनेछु।
तपाईँलाई मैले के भन्न सक्छु र, बाँकी तपाईँको मर्जी।
अनि एउटा कुरा, तपाईँले मलाई फेसबुक फ्रेन्डबाट ब्लक त हान्नुहुन्न नि अघि? त्यति भए पुग्छ। अब मबाट फोन, म्यासेज, कल केही पनि हुँदैन। म सदैव तपाईँको फोनको घन्टी कुरेर बसिरहनेछु।
हजुर दिदी, हस् म आइहालेँ।